आज हामी यो जमातीहरूको मर्कज फुलबारी मस्जिदमा जम्मा भएका छौँ। यहाँ चाहिँ सबैजनाको टेस्ट भइरहेछ। यसै टेस्ट यो जुन चेक जाँच छ हैन, कोरोनाको चेक जाँच, यसमा चाहिँ के कस्तो सजिलो गाह्रो कस्तो भयो भन्ने कुराहरू गर्नको लागि हामी त्यही चेक गराएका एकजना सहभागीलाई पनि कस्तो रह्यो उहाँको अनुभव यो चेक गराउँदाखेरि उहाँलाई नै सोध्छौँ। यहाँको नाम र यहाँले चाहिँ कसै चेक गराउँदाखेरि रोजा बस्नु भएको थियो अथवा थिएन र कस्तो महसुस गर्नुभयो यो टेस्ट गराउँदाखेरि रोजा टुट्ने जस्तो केही छ कि छैन भन्ने कुरा।
बिस्मिल्लाहिर्रहमानिर्रहिम। मेरो नाम सहबाज अहमद हलवाई हो। अनि म रोजा बसेछु। अनि यो जुन टेस्ट गराउन आउन म जस्तो जुन मनमा यस्तो थुप्रैजनामा यस्तो डर जस्तो थियो, मलाई यस्तो डर कुनै पनि यस्तो भएन। म यस्तो बस्दाखेरि एउटा कार्टन थियो भित्र, यसो जस्तै केही चिज छोएर गइहाल्यो। हुन्छ नि, रियालको फुक पनि भित्र तल जस्तो गएको छैन, त्यस्तो पनि लागेको छैन।
हजुर, त्यो भित्र केही गएको छैन, बाहिर मात्रै आएछ।
केही भित्र बाहिरबाट चाहिँ अलिकति छोएर गइहाल्यो। कहिले काहीँ कुनै खाने बेलामा हल्का जो हुन्छ नि, हामीले एउटा कौवा जुन भन्छ नि, त्यहाँ अलिकति छोएर गइहाल्यो, बस।
हजुर, ए त्यसो भए त त्यो रोजा टुट्ने त्यस्तो केही सम्भावना छ र यस्तो गर्दाखेरि?
मलाई केही त्यस्तो लागेन। नै मैले जुन आस्था राखेको हाम्रो जुन देवबन्दी विचारधारामा जुन हामीहरूलाई यस्तो भनिरहेको छन्, त्यसमा यस्तो किसिमले रोजा टुट्दैन भनेर मैले सुनेको छु। अब कसै अर्को विचारधारामा कस्तो छ भने त्यसको बारेमा मलाई थाहा छैन।
उसो भए त्यसले कुनै गाह्रो गराएको छैन रोज?
मलाई कुनै गाह्रो छैन। यहाँ सबैजनाले सहयोग गर्नुभयो, जतिजना यो आउनुभयो त यो टेस्ट गराउनुको लागि हाम्रो आयोगहरूले र हाम्रो प्रशासनको मान्छेहरूले जति बेला बहुत सहयोगका हिसाबले गर्नुभयो, खुसी पनि लाग्यो।
हस्, धन्यवाद।